शिखर सम्मेलनमा समापन मन्तव्य दिँदै बिमस्टेकका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जारी घोषणापत्र कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सदस्य राष्ट्रहरूबीच भएका सहमति र समझदारी कार्यान्वयन गरेर नै बिमस्टेकलाई सफल बनाउन सकिने धारणा व्यक्त गर्नुभयो।
The fruits of regional cooperation can reach the peoples when we fully implement the decisions and understandings we make. Translating the promises into action will be a key challenge ahead. All national stakeholders, governments, private sector and civil society must play their respective roles in realizing the goals and aspirations of the regional process.
Nepal Sagarmatha र गौतम बुद्धको देशले चिनिएको भन्दै प्रधानमन्त्री ओलीले सदस्य राष्ट्रका नेता र जनतालाई नेपाल भ्रमणमा आउन आह्वान पनि गर्नुभयो।
Nepal is the land of mountains. Our Himalayas are considered as diamond. In fact, they are more than real diamond. I extend to you a cordial invitation to visit Nepal and see these precious resources. Nepal offers a lot, both in terms of nature and culture, and I am sure you will find it a worth considering mission.
बिमस्टेकको 2 वर्षे कार्यकाल पूरा गर्न सदस्य राष्ट्रहरूले अध्यक्ष राष्ट्र नेपाललाई गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री ओलीले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई अध्यक्षता हस्तान्तरण गर्नुभयो।
With best wishes.
काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको छ। यसले सदस्य राष्ट्रबीचको सम्बन्ध अझ प्रगाढ बनाउन सहयोग गरेको छ। सम्मेलनका बेला सदस्य राष्ट्रका शिखर नेताहरूबीच बहुपक्षीय र द्विपक्षीय कुराकानी समेत भएको थियो। उहाँहरूले राजधानी बाहिर गएर धार्मिक तथा सांस्कृतिक यात्रा गर्नुका साथै जनस्तरमा भेटघाट पनि गर्नुभएको थियो। यसले बिमस्टेक राष्ट्र र नेपाल बीचको सम्बन्ध अझ गहन बनाएको विश्वास गरिएको छ।